नेपाली फिल्म क्षेत्रमा विभिन्न समयमा केही कलाकारहरूको राम्रै बोलाबाला देखिने गरेको छ। करिब डेढ दशक अगाडि राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी, रेखा थापा, निखिल उप्रेती, विराज भट्ट जस्ता कलाकारहरूको ठूलो राजगज थियो। त्यसपछि आर्यन सिग्देलको युग आयो। यतिखेर दयाहाङ राई मौरीको रानो झैँ बनिरहेका छन्। केही वर्ष यता नेपाली फिल्ममा उनको माचकली देखिएको छ। अघिल्लो वर्ष उनले झन्डै एक दर्जन फिल्ममा काम गरेका थिए। 9वटा त प्रदर्शनमा मात्र आएको थियो। यस वर्ष पनि यो सङ्ख्यामा कमी आउने छाँटकाट देखिँदैन। अहिले कस्तो अवस्था आएको छ भने हरेक महिनामा उनको फिल्म हलमा टुट्दैनन्। उस्तै परे एउटै मितिमा भिडन्त हुन्छ। गत वर्ष दुई पटक उनका आफ्नै फिल्म भिड्न पुगे। उनले शङ्कात्मक अभिनयमा जोड दिँदाको परिणाम थियो यो। दयाहाङका पछिल्ला फिल्म हेर्ने हो भने उनको चरित्र चित्रण र अभिनय फरकपन देखिँदैन। ग्रामीण चरित्रमा उनको बोलाइदेखि गेटअपसम्म लगभग फोटोकपी हुन्छ। उनले काम गरेका फिल्मको कथामा पनि उति धेरै भिन्नता भेटिँदैन। भूगोल फरक होला तर पात्रको भोगाई र सङ्घर्ष समान नै देखिने गरिन्छ। यसैले उनको फिल्म एउटै अनुहारको भयो भन्ने टिप्पणी अहिले चर्कै सुनिन थालेको छ। एकातिर फिल्मको कथा र चरित्रमा विविधता देखिन छाड्नु र अर्कोतिर बर्खाको पानीमा ज्यादा फिल्म आउन थालेपछि दर्शकमा दयाहाङप्रतिको वितृष्णा जाग्न थालेको छ। उनका दुई नयाँ फिल्म गाउँ आएको बाटो र घरज्वाइँको टिजरलाई मिलेको प्रतिक्रिया पनि अब उनलाई आत्मसमीक्षा गर्नुपर्ने सन्देश दिन्छ। दुईटै फिल्ममा टिजरको युट्युब कमेन्टमा उनीप्रति बढ्दो वितृष्णा देख्न सकिन्छ। कतिले एकै खालको फिल्म भयो भन्दै आलोचना गरेका छन्। कथादेखि अभिनयसम्म एउटै भएको प्रतिक्रिया दुवै फिल्मको कमेन्टको बक्समा धेरै भेटिन सकिन्छ। कतिले सिरियल जसरी आउने दयाहाङको फिल्म हेरेर वाक्क भयो भनेर प्रतिक्रिया जनाएका छन्। उनको तारिफमा युट्युबको कमेन्ट बक्स पुरै भरिन्थ्यो, अब त्यो आलोचनामा परिणत हुन थालेको छ। यो उनको लागि चिन्ताको विषय हुन सक्छ। दयाहाङका पछिल्ला दुई ठूला फिल्म डिग्री माइला र मनसाराले अपेक्षा गरे अनुसार व्यापार गर्न सकेको थिएन। यी दुई फिल्म बक्स अफिसमा कमजोर बन्नुमा दयाहाङका फिल्म महिनैपछि आउनुलाई मुख्य कारण मानिएको छ। दर्शकमा एउटै कलाकारको फिल्म कति हेर्ने भन्ने मनोविज्ञान निर्माण हुन थालेको छ। अब यसको प्रभाव उनका आगामी फिल्ममा समेत पर्न सक्ने विश्लेषण भइरहेको छ।